श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपत्राय नमस्ते कमलेक्षणः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत केशवानन्त वासुदेवा नमस्तुते। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय कथा समृद्ध श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एच टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। परम आनन्दमय भगवानका अमृतहरू छन्। जीव मात्रका आश्रयका आधार केवल भगवान परब्रह्म परमात्माका दिव्यमय चरणयुगलको चिन्तन नै हो। त्यसैले जनयोगी महामुनि जनहरू सर्वदा त्यो भगवानको साधि महाम त्वाम प्रपन्न शरणागति स्वीकार गर्दछन्। भगवानले पनि गाण्डीवधारी अर्जुनलाई आज्ञा भएको छ, हे अर्जुन, हे पार्थ, हे भारत, हे ऋषिकेश गुडाकेश। विशेष विचार गर्नुपर्ने कुरा के छ भने जबसम्म शरणागति जीव हुँदैन, बाहिरीका वृत्तिहरूद्वारा अहङ्कारद्वारा दौड लगाइरहँदछ भने त्यो पक्कै दुःखमा प्रवेश गर्दछ। अहङ्कार यहीँबाट पैदा हुन थाल्दछ। अहङ्कारका कारणले जीव आफैमा आफै हराउँदछ। अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मीत उदारितः। यसैले हे पार्थ, उदार हृदय भएका जनहरू, उदार हृदय कृति भगवानको गाइरहनु भएका महापुरुषहरूले मेरो चरणको वन्दन गर्दछन्, शरण स्वीकार गर्दछन्। अनि उनीहरूसँग कहिल्यै पनि अहङ्कार भन्ने चिज रहँदैन। किन भन्दा अहङ्कार शून्य भएपछि नै ब्रह्मानन्द आउने हो। अहङ्कार शून्य हुनका साथमा नै आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्माको दर्शन हुने हो। अहङ्कार हुइन्जेल देखिँदैन। त्यसैले अहङ्कारलाई मेटाउनका लागि बारम्बार चेदो दर्पणमार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। कस्तो राम्रो सुन्दर शब्द चैतन्य चन्द्रले आज्ञा भएको छ, हामीलाई प्रदान गर्नुभएको छ। गौड सम्प्रदायमा विशेष गरेर चैतन्य महाप्रभुलाई षड्भुज महाप्रभुको रूपमा पूजा गरिन्छ, अथवा कृष्ण अवतार, प्रभु रामको अवतार र सन्यासी रूप भगवान महाप्रभुको अवतारमा। यस्ता भगवान परमात्मालाई हामी पूजन गर्दछौँ, बारम्बार अर्चन वन्दन गर्दछौँ। यसैले षड्भुज महाप्रभु साक्षात् भगवान जगन्नाथ नै हुनुहुन्छ। कृष्ण प्रभु रामको अवतार नै ग्रहण गरिबक्सेको छ र चैतन्य चन्द्रले आज्ञा भएको छ, चेदोदर्पणमार्जनम भव महादावग्नि निर्वापणम। संसार रूप दावानलबाट जीवहरू आफैमा आफै डढिरहेका छन्, जलिरहेका हुन्छन्। त्यसबाट केवल शान्ति प्राप्त गर्नका लागि आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णासमृतम आस्वादनम, अथवा पूर्ण रूप भगवान परमात्मा हुनुहुन्छ। उहाँका लीला अमृत गुण आलयम एवं नामामृतहरूको गान गर्नका साथमा सुख प्राप्त बल्ल हुन्छ। केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, अथवा केवल अनुभव, केवल आफूभित्रको दिव्यता बल्ल प्राप्त हुन थाल्दछ। विद्या वधू जीवनम, विद्या नै सबै थोक हुन्, जान्नु नै विद्या हो। सत्य विद्या अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मालाई जान्न सक्नु नै महान विद्या हो। हामीले ठुला ठुला डिग्रीहरू हासिल गरिरहेका हुन्छौँ, तर यदि आनन्द हामीलाई छैन भने त्यो डिग्री त्यत्तिकै हुन्छ। डिग्री भनेको त्यो हो जसले आफू र परमात्मा, आत्मा, आफू, जीव तत्त्वको विषयलाई जान्न सक्दछ, अथवा संसार प्रकृति र पुरुष पुरुषोत्तमलाई छुट्याउन सक्दछ। त्यो महान विद्वान। त्यसैले त महामुनिजनहरू सर्वदा यो वस्तुलाई छुट्याएर आनन्दले राज गर्नुभएको हुन्छ अनि संसारसँग अलि लिप्त भएर नबसेको जस्तो देखिएको हुनाले तिनीहरू चाहिँ के भयो भन्दाखेरिमा परमात्माको भजन मात्रै गर्ने हुनाले महात्मा भए, महान आत्मा भएको हुनाले जगतसँग मिल्दैन, ढाँट्न जाने छैन। ढाँट्न नजानेपछि सांसारिक जनहरूले स्वीकार गर्न गाह्रो छ। यो त ढाँट्ने ठाउँ हो नि त, जसले जति ढाँट्न सक्यो त्यति अच्छा ठुलो मान्छे। त्यसैले संसार सिन्धौ परिवर्तितानाम, संसार सिन्धु बारम्बार परिवर्तन भइरहेको हुन्छ। जुन चिज परिवर्तन हुन्छ त्यसैको नाम संसार हो। जुन चिज परिवर्तन हुँदैन त्यसको नाम भगवान हो, नारायण परमात्मा हो। यसैले त्यो भगवानलाई प्राप्त गर्नका लागि बारम्बार विद्यावधू जीवनम, विद्या रूपी श्रीमतीलाई आफूले स्वीकार गर्नुपर्छ, विद्यारूपी श्रृङ्गार आफूले लगाउनुपर्छ। विद्यारूपी ज्ञानद्वारा परिपूर्ण भएपछि बाहिर पनि पूर्ण भएर आइन्छ। विद्या भनेको सत्य र असत्यलाई छुट्याउनु, ज्ञान र अज्ञानलाई छुट्याउनु, राम्रो र नराम्रोलाई छुट्याउन सक्नु, ज्ञान र अज्ञानको विषयलाई छुट्याउन सक्नु, अनि सत्यको पछाडि तर्क वितर्कबाट रहित बनेर अगाडि बढ्नु। यस्तो गर्नका लागि चैतन्य महाप्रभुले आज्ञा भएको छ बारम्बार हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिव सदी गौर भक्त वृन्द। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द हरे कृष्ण हरे राम श्री राधा गोविन्द। हरे कृष्ण हरे राम श्री राधा गोविन्द। यसरी भजन गुन्जायमान गर्नु। यसबाट के हुन्छ भन्दाखेरिमा मार्जन हुन्छ, शरीरको सफाई हुन्छ, शोधन हुने गर्दछ। बारम्बार शरीरलाई यसरी बोधन गर्नाले बल्ल जीवको कल्याण हुन्छ पार्थ भनेर भगवानले आज्ञा भयो। सुखदेव स्वामी राजर्षि परीक्षितलाई आज्ञा हुन्छ, राजन हरिनामामृत श्रवण गरे बिना, हरिनामामृतको गान गरे बिना, हरिनामामृतको उद्घोष गाए बिना जीव कल्याणको रूपमा कहिल्यै पनि पुग्न सक्दैन। जीव सर्वदा जगतमा आनन्दमय हुन सक्दैन। त्यसो हुनाले बारम्बार भगवानका रसामृत कथामृतहरूलाई श्रवण गर्नुपर्दछ, यसैमा कल्याण हुन्छ। हजुरलाई मन लागेको छ, धन्यवाद छ। भगवान परमात्माका अगाडि अहङ्कारले परिपूर्ण भएको, धन सम्पदाहरूले परिपूर्ण भएका कंसादीहरूलाई र कंसका सम्पूर्ण अनुचर सेवकहरू चाणुर मुष्टिकहरूसहित सबै एवं कंस पनि भगवानका हातबाट उद्धार भयो। यो पनि भाग्यको विषय हो। बारम्बार त्यही परमात्माका लागि म मार्दछु भनेर कंस लागि परेको हो कि? पुतना, धेनुकासुर, अघासुर, बकासुर, तृणावर्त, धेनुकासुर, शकटासुर, तृणभञ्जन, यी सबैले बारम्बार के गरे भन्दा कंसका अनुचरहरू मार्न भनेर गइरहे। कसलाई मार्न? कृष्णलाई मार्न। त्यो कृष्णप्रति त्यति ठुलो डर कंसलाई छ। तर यो कुरा पनि जानकार हुनुपर्थ्यो कि राजन, यदि ऊ सक्षम नभएको भए मेरा यत्रा गएका अपलमानहरू किन मरे? मेरा सेवक दासहरू कोही पनि फर्किएर आएनन्। यसैले म शरणमा गएर भगवानको भजन गर्दछु। त्यो त वास्तवमा साक्षात् गोविन्देति सदा ध्यानम गोविन्देति नमो नमः। ढोग्नका लागि, वन्दन गर्नका लागि योग्य हुनुहुँदो रहेछ, साक्षात् परब्रह्म परमात्मा निखिलेश्वर आनन्द धाम विवक्षित रहेछ भन्ने भावले शरण स्वीकार गर्नुपर्ने हो। तर अहङ्कार सज्जन वृन्दहरू यति धेरै जकडिएर बसेको हुन्छ, प्राण जान्छ अहङ्कार छोड्दैन। प्राण सारा निक्लिएर गइसक्यो तैपनि अझै रिस बाँकी नै रहेको हुन्छ। हाम्रो पनि त्यस्तो प्रकारको भइरहेको यहाँले समाजमा देख्नुभएको होला। मृत्यु भइरहेको छ तर आफ्ना सी स्वजनहरूलाई खुसी लागिरहेछ, अझै रिस पोख्न बाँकी नै थियो, शरीर छुटिगएछ, सुख लाग्दछ अरू मृत्यु भइरहेको अवस्थामा पनि। त्यति बेरसम्म पनि क्षमा दिन जीवले सक्दैन, किनभने उसँग क्षमा दिन सक्ने सक्षमता छैन। क्षमा त महात्माले दिनुहुन्छ, क्षमा त भगवानले दिनुहुन्छ, क्षमा त गुरुले दिनुहुन्छ, क्षमा त आमाले दिनुहुन्छ। अरू कसले क्षमा दिन्छ? परचक्रीले क्षमा कहिले दिन्छ? स्वार्थ परिपूर्ण भएन भनेपछि बलिहारी हुनुपर्छ, क्षमा हुन सक्दैन। त्यसैले सर्वदा जननी जन्मभूमिश्च जाह्नवी च जनार्दन जनको जन्मदाता स पञ्चैति प्राप्त। यी सर्वदा पञ्चदेवहरू हुन्, यिनीहरूलाई वन्दन गर्नुपर्छ। वन्दन गरिएको छ। भगवानले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेक तिनके पदवन्दन कि नासे विघ्न अनेक भनेर आज्ञा भएको छ। भक्ति भक्त भगवन्त गुरु यो एउटै बाटोमा पर्छ। भक्ति हुन्छ त्यहाँ, जहाँ भक्ति हुन्छ त्यहाँ भक्त हुन्छ, जहाँ भक्त र भक्ति हुन्छ त्यहाँ ग्रन्थराज विराजमान गराएको हुन्छ, किनकि ग्रन्थराज राज गराएको हुन्छ कि हुँदैन? जहाँ ग्रन्थराज भक्ति र भक्त रहनुभएको हुन्छ त्यो ठाउँमा भगवान राज गर्नुहुन्छ। यसैले भक्ति भक्त भगवन्त गुरु यी चारवटै चिज एकै ठाउँमा भएको स्थानमा भगवानको वास हुन्छ। परमात्मा सवारी भइबक्सिन्छ, त्यहाँ सर्वदा भगवानकै नामामृतहरूको गान हुन्छ, कीर्तन मङ्गल आदिहरूको गान हुने गर्दछ। राजन, अहङ्कारका कारणले जनहरू दुःखमा प्राप्त हुँदछन्। कंस पनि आज अहङ्कारका कारणले आफ्ना जनहरूलाई पनि मारो र आफू पनि मृत्युको घाटमा अन्तिममा पुग्यो। त्यसैले अहङ्कारको वशमा जो जीव पर्दछ त्यो जीव कस्तो हुन्छ? रिस हो सबको शत्रु, रिसले सबनाशिनी, रिसैले उड्छ झगडा, रिसले सब भासिनी, रिसाहासँगको मेल हुन्छ त्यो डरको घर, रिसाहाको वशमा पर्दा कैयौँको धन सम्पत्ति उडेको देख्दछौँ हामी, घुम्दैछन् ती यताउति। रिसका कारणले यदुकुल भूषण भगवान कृष्णको वंश समाप्त भयो। आफ्ना वंशको अहङ्कारका कारणले, महात्मा र धर्मप्रति अपमान गरेका कारणले जुन श्राप प्राप्त भयो त्यो श्रापद्वारा यदुकुल समाप्त भयो। कंसको अहङ्कारका कारणले कंसादिको यो दिव्यमय स्वभाव नष्ट भएर गयो। त्यसैले सज्जन वृन्दहरू सर्वदा अहङ्कारलाई टाढा राख्नुपर्छ, अलिअलि चाहिन्छ मिलाएर राख्नु पर्यो। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते। मिथ्या आचरण गरेपछि अहङ्कार वृद्धि हुँदै आउँछ। भगवानले उद्धार गरिबक्स्यो र भगवान द्वारिकापुरीमा आनन्दपूर्वकद्वारा श्रीधाम वृन्दावनको शोभालाई आनन्दले मनमा मनन गर्दै मधुपुरीको द्वारिकाधीश बनेर प्रभुराज गरिबक्स्यो। आज पनि द्वारिकाधीशमा पूजा हुन्छ। जनहरू गएर विश्राम घाटमा जहाँ यमुनाले यमराजलाई टीका लगाइदिनु भएको थियो, यो दिव्यमय स्थानमा गएर स्नान गर्नुहुन्छ। विश्राम घाटमा हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा जनहरू गएर विश्राम घाटमा स्नान गर्नुहुन्छ, द्वारिकाधीश भगवानको दर्शन गर्नुहुन्छ र सम्पूर्ण भगवान हाम्रा शत्रुहरू नाश हुन् है, हाम्रा यी शरीरका अनेक प्रकारका व्यभिचारहरू नाश हुन्, शुभबुद्धि प्रदान गर्नुहोस्, हामीलाई सम्पन्न बनाइदिनुहोस्। हाम्रा सारा प्रकारका सुख सम्पदाहरू हजुर नै प्रदान गर्नेवाला हुनुहुन्छ हे द्वारिकाधीश भनेर हामी पूजा गर्दछौँ। अहिले पनि यहाँहरूले सवारी भइबक्स्यो भने दर्शन लाभ गरिबक्छन्। यो नेत्रपटलले फोटो खिचेर ल्याउनु, हृदय कमलमा धारण गराउनु अनि बारम्बार त्यो भगवानलाई हामी जब निराजन गर्दछौँ, आरती उतार्दछौँ नि, त्यस समयमा भगवानको त्यो दिव्यमय झाँकीको दर्शन गर्नु, आरती गरिरहनु। बाहिरको फोटो त बिग्रिन सक्छ, यी नेत्र पटलले खिचेर ल्याएको, बुद्धिद्वारा छुट्याइएको, हृदय कमलमा विराजमान गराएको भगवानको तस्बिर कहिले नाश हुँदैन। असली तस्बिर त्यही हो। त्यसैले भावभक्तिको पहेँलो यिनीहरू हमको अङ्ग मिलाजा भगवानले आज्ञा भएको छ। भावभक्तिको पराकाष्ठ अवस्थामा परमात्मा सर्वोपरि रूपले आफैसँग यो शरीर भाव नरहेर शरीरै भावमा भगवान द्वारिकाधीश विभु नै राज गर्नुहुन्छ। राजन भगवान आनन्दपूर्वकद्वारा द्वारिकामा राज गर्न लागिबक्स्यो। अक्रूरजी भगवानलाई जस्तो प्रकारद्वारा निमन्त्रणा गर्नुभएको थियो, यही प्रकारद्वारा अब परिपूर्ण भए द्वारिकाधीश पनि भगवान हुनुभयो र कुब्जा र शैलेन्द्रका पासमा भगवान प्रवेश गर्नुभयो। शैलेन्द्रले भगवानलाई अथवा कुब्जाले यति सुन्दर बनाइदिनु भयो, भगवान मलाई सबैले कुब्जा भन्थे, त्रिभङ्गा भन्दथे, अब मलाई यति सुन्दरी यति राम्री बनाइदिनु भयो। हजुरले मेरा नाडी समाएको हुनाले, हस्तलाई समाएको हुनाले हजुर मलाई ग्रहण गरिबक्सियोस्, म स्वामी रूपमा वरण गर्न चाहन्छु भनेर भगवानलाई आज्ञा भयो। भगवानले ठिकै छ, त्यो पनि मनोकामना परिपूर्ण गरौँला भनेर आज्ञा भयो। अक्रूरका पासमा भगवान जानुभयो, विधिपूर्वक भगवानको पूजा अर्चन गर्नुभयो। हे जगन्नाथ, हे दयानिधि, हे द्वारिकाधीश, वास्तवमा कृष्ण बलराम हजुरहरू साधारण देखिनुहुन्छ, हजुर त अनन्त कोटि सूर्यका समान हुनुहुन्छ। यो विश्वरूप विश्व मङ्गल नै सर्वदा हजुरका अधीनमा रहेको छ। यो विश्व नै परमात्मन सर्वदा हजुरका अङ्ग हुन्, हजुरभित्र नै निहित भएको छ। त्यसैले हजुर यो विश्वका अधिपति हुनुहुन्छ, विश्वभर होइबक्सिन्छ। त्यसैले कृष्ण बलराम प्रभु हजुरहरूलाई बारम्बार वन्दन गर्दछु भनेर जस्तो प्रकारद्वारा भगवानको श्रद्धा छ त्यो श्रद्धा सुमन अर्पण गर्नुभयो। भगवानका पदकमलहरू स्नान बन्दन गराउनुभयो, अर्घ अर्पण गर्नुभयो, पुष्पादि चयन गरेर भगवानलाई निवेदन गर्नुभयो, श्रीखण्ड आदि चन्दनहरूद्वारा भगवानलाई लेपित गरेर असाध्यै सुन्दर बनाउनु भयो। किनकि जब प्राप्तज्ञ हुन्छ नि सज्जन वृन्दहरू, तब हामीलाई सस्तो जस्तो लाग्छ, तर धेरै प्रयत्न गरेपछि सो चिज प्राप्त भएको हुन्छ। भाग्यको उदय पनि धेरै दुःख अप्ठ्यारो असजिला पार गर्दै गएपछि भाग्यको उदय हुन्छ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। अथवा भाग्यको उदय भएपछि बल्ल भगवानको बाटो देखिन्छ, भगवानका जाने बाटो गोहो देख्न थालिन्छ। योगी सन्त महामुनिन्द्र जनहरूसँग भेटघाट हुन थाल्दछ। उहाँहरूको मुख कमलबाट भगवानका ऐश्वर्य गुणानुवादहरू श्रवण गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। हजुरलाई पनि प्राप्त भएको छ राजन। अहङ्कार छोड्नुभयो, सब जुन जुन चिजले हजुरलाई अहङ्कार ल्याइदिएका थिए ती सबै अहङ्कार छोड्नका साथमा के मिलो भन्दा हरिकथा मिलो, भगवानको चरण आश्रय मिलो। यो आश्रयबाट नै जीव त्यो ठाउँमा पुग्छ, यो आश्रयबाट पनि ऊ त्यहाँ पुग्छ, यो आश्रयबाट नै जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यी सारा प्रकारका दुःख दर्शनहरूबाट बाहिर जाँदछ, विमुक्ति जीव भइहाल्दछ। त्यसो हुनाले कल्याणका लागि हे राजन बारम्बार जनमात्रले भाग्यको अभ्युदय भएको ठाउँ भन्ठानेर जस्तो प्रकारद्वारा अक्रूरले भगवानको यजन गर्नुभयो, पूजा गर्नुभयो, आफ्नो भाव भक्ति अर्पण गर्नुभयो, भगवानले सर्वदा आशीर्वचन प्रदान गर्नुभएको छ। बडो खुसी हुनुभएका राजर्षि परीक्षितले व्यासदेव नन्दन शुकलाई वन्दन गर्नुभयो। ओहो भगवान कति दयालु भइबक्सिन्छ है परमात्मन। आज मलाई ब्रजराज साक्षात श्री द्वारिकाधीश प्रभुका श्री अमृतहरू श्रवण गराइबक्स्यो। भगवान त अहङ्कारको विरोधी हुनुहुन्छ। जहाँ जहाँ अहङ्कार छ त्यो अहङ्कारलाई मोचन गर्नका लागि भगवानले प्रकट हुनुहुँदो रहेछ। ओहो महात्माहरू त्यो अहङ्कार भएको जीवको अहङ्कार नाश गर्नका लागि दर्शन सर्वोपरि हुँदो रहेछ। त्यसैले महात्माहरूको दर्शन नै जीव मात्रको दुःखलाई नाश गर्नेवाला कवच हुँदो रहेछ। योगेश्वर भगवान कृष्ण बलराम प्रभुलाई जस्तो प्रकारद्वारा शैलेन्द्रले यजन गर्नुभयो, अक्रूरले पूजा अर्चन गर्नुभयो, अर्घ भेटहरू गर्नुभयो, पुष्पादिहरू भगवानलाई अर्पण गर्नुभयो, तब त्यो त जीव मात्रले गर्नुपर्ने हो नि। यो सर्वदा जीव मात्रले परम कल्याणका लागि, भाग्यको अभ्युदयका लागि परमात्मालाई यजन गर्नै पर्दछ भन्ने मैले बुझेँ। भगवान हजुर सर्वदा चिरञ्जीवी हुनुहोस्। हजुर सर्वदा हे व्यासदेव नन्दन हजुरका मुख कमल कहिल्यै नथाकुन्। म सर्वदा नछुटाइकन श्री हरिका दिव्यमय कृष्ण लीला मलाई श्रवण गराएर मोक्ष गराइबक्सियोस्। अथवा जन्म मृत्यु रूप जुन डर मलाई लागिरहेको छ, यो डरबाट, यो भयबाट मलाई मुक्त गराइबक्सियोस्। तक्षकले टोक्दछ भन्ने भावनालाई अन्त्य गराइदिइबक्सियोस्। किनकि सञ्जीवनी बुटी मैले दलिरहेको छु, औषधि लगाइरहेको छु, मलाई बारम्बार शान्ति प्राप्त भइरहेको छ भगवान। यसैले सर्वदा हजुरका मुख कमलबाट भगवान परब्रह्म परमात्मा श्री हरिका माङ्गल्यमय कथा रससुधा श्रवण गर्ने मेरो सदिच्छा छ भनेर सुखदेव स्वामीका पाउमा प्रणाम गर्नुभयो। सुखदेव स्वामीले आहा मेरो भक्त जात्रै राम्रो भयो, मैले यो दिव्यमय अमृत श्रवण गराउँदछु, राजर्षि परीक्षितलाई सम्पूर्ण जीवहरूको कल्याणका लागि श्रवण गराउँदछु र श्रवण गराउने न्युले आफू पनि श्रवण गर्न पाइने भयो भनेर असाध्यै खुसी भएर भगवानका मङ्गल्यमय गुणानुवाद गाउन लाग्नुभयो। कथावसाने निजलाभपूर्णं प्रेमागतं भागवतं शनै शनै। सुखदेव भगवान की जय, द्वारिकाधीश की जय, वृन्दावन बिहारी लाल की जय, गोपीनाथ भगवान की जय, पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्राण पुरुषोत्तम भगवान की जय।